जनताप्रति जवाबदेही बन्दै इच्छा शक्ति, आत्मविश्वास, धैर्य, इमान्दारितापूर्वक जिम्मेवारी निर्वाह गर्दै जनताका समस्या पहिचानमा निष्पक्षताका साथ अघि बढे। वडामै रहेर पनि जनताका अधिक काम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ झापा दमक नगरपालिका वडा नम्बर 8। वडाध्यक्ष र वडा सदस्यहरूबीच काम गर्ने जिम्मेवारीमा बाँडफाँड भएसँगै जनताका समस्या समाधान र पूर्वाधार लगायतका धेरै कामहरूका लागि वडा नम्बर 8मा पूर्वाधारतर्फ सडक निर्माणको कार्यले तीव्रता पाएको छ। आम नागरिकको विकासको पहिलो आधार भनेकै सडक सञ्जाल हो। विगत लामो समयदेखि निर्माणका लागि कहिल्यै प्राथमिकतामा नपरेका भित्री सडकहरू जनप्रतिनिधिहरूको सक्रियताका कारण कालोपत्रे भएका छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको वडा भए पनि वडाभित्र रहेका उत्तर दक्षिण जोड्ने सडक निर्माणले गति लिन सकेका थिएनन्। स्थानीय तहको पुनर्संरचनासँगै दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित भएपछि वडाभित्रको सडक सञ्जालले पूर्णता पाउँदै गएको हो। जनप्रतिनिधिहरूले आफ्नो इच्छाशक्ति र क्षमतालाई उच्चतम प्रयोग गर्दै जनताका समस्या पहिचान र प्राथमिकताका आधारमा वडाभित्रका सडक निर्माणका लागि संघीय, प्रदेश र स्थानीय तहको सहकार्यमा यति धेरै सडक कालोपत्रे भएका हुन्। यसको ज्वलन्त उदाहरण हो संघीय सरकारको सहयोगमा वडा नम्बर 8मा रहेको मकालु मार्ग। पूर्व पश्चिम राजमार्गदेखि अर्ग्यानिक सब्जी बजार हुँदै किराँत चोक जोड्ने 350 मिटर लम्बाइ रहेको सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। लामो समयदेखि कालोपत्रे निर्माणको पर्खाइमा रहेको यो सडक निर्माण भएपछि स्थानीयलाई धेरै सहज भएको छ। 2063 सालदेखि दमक 8मा बसोबास गर्दै आएको भए पनि यो सडक निर्माण हुन सकेको थिएन। तर अहिलेका जनप्रतिनिधिको सक्रियताले सडक निर्माण भएसँगै धेरै हर्षित भएको स्थानीय गंगा प्रसाद दाहाल बताउनुहुन्छ।
म यहाँनिर 63देखि आएर बसोबास गर्दैछु यस ठाउँमा। यहाँनिर बडा विकट थियो पहिले, साह्रै नै विकट थियो। यता पनि सहज थिएन, बाटाघाटाको केही थिएन, कसै थिएन। हामीहरूले नगरपालिकाबाट यहाँनिर बाटाका लागि छुट्याउन आउँदाखेरि यहाँ बाँस गाडेर, मेटोका घारी यति यति थियो, बाँस गाडेर हामीहरूले यो सर्वे गऱ्यौँ पहिले। अनि नगरपालिकाले के अरे लगानी लगाएर अब पुर्दै पुर्दै गएर अब अहिले गएर अहिले चाहिँ हामीहरूलाई साह्रै सुविधा भएको छ यहाँ, किनभने अब पिच पनि बन्यो, यहाँका सबैजना खुसी पनि भएका छन्, बालबालिका केटाकेटीहरू खेल्न ओर्न रमाउन सबै पाएका छन्। र त्यसमाथि भएन फेरि यतापट्टि यो सब्जी बजार, यो अर्ग्यानिक सब्जी बजार भनेर पनि यहाँनिर हाम्रो नगरपालिका र प्रदेश सरकारले यहाँ यो माटो चाहिँ सरस्वती माविको हो, अब कसरी बनाउनु भयो के गर्नुभयो, अब यसले पनि हामीहरूलाई यो 8 नम्बरको एउटा गहनाको रूपमा पनि हामीले हेरेका छौँ र हामीहरूलाई यसले धेरै सुविधा भएको छ। मोबाइल हराउने के गर्ने, अब उसबाट तानेर चाहिँ लगिदिन्थे झ्यालबाट होइन, त्यो छैन अहिले, त्यो छैन। यो सडक बनिकन त्यो छैन र अलिकति बसेको व्यवस्था पनि राम्रै भएको छ। अब चोकको नजिकै अब हाइवेसँग जोडिएका बाटाहरू होइन, अब हाइवेसँगै जोडियो, त्यसो हुँदाखेरि हामीहरू एकदम हर्षित भएका छौँ अहिले।
त्यसैगरी वडा नम्बर 8मै रहेको अर्को सडक हो विकास मार्ग ख। संघीय सरकारको आर्थिक सहयोगबाट निर्माण सम्पन्न भएको यो सडकले किराँत चोकबाट दक्षिण हुँदै नेम्बाङ ड्राइभिङ सेन्टरसम्म जोड्ने उक्त 800 मिटर लम्बाइ रहेको सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। नगरपालिकाको बजेटबाट ज्योति मार्गको 150 मिटर सडकमा पेवर्स लगाउने कार्य समेत सम्पन्न भएको छ। त्यस्तै सडक निर्माणकै विषयमा कुरा गर्दा हरियाली मार्गमा संघीय सरकारको सहयोगमा 450 मिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। कच्ची सडक भएका कारण अत्यन्तै कष्टकर यात्रा गर्दै आएका हरियाली टोलका स्थानीयहरू अहिले आँगनमै कालोपत्रे सडक निर्माण भएपछि अत्यन्तै खुसी छन्। विगतका दिनहरूमा दैनिक कष्टकर यात्रा गर्नुपर्ने बाध्यता थियो।
कालोपत्रे सडक निर्माण भएपछि यात्रा सहज भएको हरियाली टोलवासी देवी पौडेल र इन्द्र बस्नेत बताउनुहुन्छ।
पानी पानी थियो नि, हामी फेरि बर्खा महिनामा सरेको हो कि त्यो घन्सी छरेको थियो सबै बाटोभरि, एकदमै कठिन थियो हामीलाई त्यतिखेर चाहिँ। त्यतिखेर कठिन थियो। सर ट्युसन पढाउनुहुन्थ्यो, विद्यार्थीहरू आउँथे, त्यसको लागि हामीले इँटा ओछ्याइदिएका थियौँ ठिक्क ठिक्क जम्प गर्ने गरेको। हामीलाई यहाँ अलिकति माटो पुर्दा मात्रै पनि कति भयो जस्तै लाग्थ्यो। त्यस पछाडि ढुङ्गाहरू राखियो होइन, गिटी हालियो, झन् सजिलो। अहिले त कहाँ हो कहाँ हो नि त्यो त। म त घर बेचेर सरौँ पनि भने कतिचोटि त यो कठिन भएको देखेर नि त। अनि अहिले त धेरै सुविधा। प्राय हाम्रो 8 नम्बरमा त बाटोहरू बनिसक्यो नै भन्दा पनि हुन्छ होला, एक दुई ठाउँ बाँकी होला। अनि अब त्यस पछाडि ढक्कन चाहिँ एक दुई वर्ष पछाडि लाग्छ भन्ने हामी आशमा छौँ। ठिकै छ।
मोटरसाइकल लिएर हिँड्न पनि गाह्रो थियो। बर्खा भनेको अब सबै हिलो गाजो। अनि मैले यहाँ घर बनाउँदा त आफै दुई चार गाडी टिप्परमा ग्राभेल हालेर पनि बाटो बनाएर मात्रै घर बनाउन सम्भव भयो। अब अहिले भनेको अब ड्रेन बन्यो, पिच बन्यो होइन, अब पानी बत्ती, अब सडक बत्ती सबै कुराको सुविधै छ भनौँ न। अनि यहाँ सबभन्दा बढी सुविधा चाहिँ अब हाम्रा साना नानीहरू हुर्काउनलाई अति राम्रो छ। यहाँ गाडी घोडाको चाप छैन, बाटो पिच छ। अनि केटाकेटीको लागि अब त्यति यसो बाटोमा साइकल कुदाउँदा ओर्दा हिँड्दा ओर्दा पनि त्यस्तो खासै डराउनु पर्ने परिस्थिति छैन। अब बजारबाट पनि नजिकै, हाइवे निस्किन पनि नजिकै, अब सबै कुरामा यहाँ राम्रै भन्नुपर्छ। अब हामी वार्डमा जाँदा हाम्रा कामहरू भइरहेका छन्। अब घर अगाडि सडक बत्ती बलेको छ, ड्रेन भयो, बाटो भयो, आखिर जनप्रतिनिधिहरूकै माध्यमबाटै भएको हो। अब यहाँ भनेको अहिले तत्काल देख्दा चाहिँ हाम्रो यो बाटाको ड्रेन यो स्ल्याब छैन, माथिबाट खुल्ला छ। अब यसको ढक्ना भइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो। र यहाँ अलिकति बाटो हाम्रो यहाँ निकास भइरहेको छैन कि, यो बाटो नक्सामा चाहिँ पहिले रहेछ, यो पूर्व आइतबारे टोलमा निस्किने, तर त्यहाँ चाहिँ अलिकति समस्या भइरहेछ, अरू केही छैन, यहाँ सबै राम्रै भन्नुपर्छ।
वडा कार्यालयको समन्वयमा भएका ठूला र लामा सडकलाई कालोपत्रे गर्ने काम सम्पन्न भएको छ भने साना र भित्री सडकमा लकिङ टायल लगाउने कार्य कतै सम्पन्न भएको छ भने कतै धमाधम भइरहेको छ। त्यसैगरी लक्ष्मी टोल अन्तर्गत गणेश मार्ग र बालुवाटार टोल विकास संस्थामा रहेको बालुवाटार मार्गमा लकिङ टायल लगाउने कार्य सम्पन्न भएको छ। प्रदेश सरकारको सहयोगमा बसन्त मार्ग हुँदै लक्ष्मी टोल जोड्ने भित्री सडकमा लकिङ टायल लगाउने कार्य धमाधम भइरहेको लक्ष्मी टोल विकास संस्थाका अध्यक्ष टीकाराम तुम्बापो बताउनुहुन्छ।
लगभग 5-7 साल अगाडि नै यो दाहिने बायाँ नाली चाहिँ बनाएको थियौँ। त्यतिकै रह्यो रह्यो रहँदा रहँदाखेरि हामीले बाटो बनाइदिनु पर्यो भने अब बाटोको स्रोत खोज्दै हाम्रो वार्ड नगर सबैतिर कोसिस गर्दै जाँदाखेरि अब पछिल्लो समयमा सबै नगर वार्ड अध्यक्षहरू, नगर र अन्य साथी समाजसेवी राजनीतिक कर्मी सबैको पहलमा हाम्रो सभा हाम्रो यहाँका के भन्छ यो हाम्रो सांसद कोषबाट चाहिँ हामी बनाइदिने प्रतिबद्धता जनाउनु उहाँले, त्यो अन्तर्गत चाहिँ उहाँले यसपालि चाहिँ पुरा बनाइदिनु भएको हो। यो बनेपछि त सुविधै सुविधा नै। अब यतिपछि नानीहरू यहाँ हाम्रो अहिले यो स्थानीयवासी हाम्रो टोलका साथी सबै फुलहरू ल्याएर फुलहरू राख्न थालिसके, खुसी छन्। अब हिँड्नु ओर्नु डुल्नु सरसफाइ राम्रो, खुसी छन्। फुलहरू गमलाहरू ल्याएर फुलहरू आफ्नो राख्न थालिसके, एकदमै खुसी छन्।
त्यसैगरी वडा कार्यालयको आर्थिक सहयोगमा भानु मार्ग हुँदै नारायण मार्गलाई जोड्ने 112 मिटर सडकमा ड्रेन निर्माणको कार्य धमाधम भइरहेको छ भने राते होली मार्गमा 70 मिटर लम्बाइको ढल निर्माणको कार्य हुँदै आएको छ। वडाको समन्वयमा भएको विकास निर्माण अन्तर्गत रतुवा खोलाको बाँधमा 800 मिटर लम्बाइ रहेको गुड मर्निङ रोडमा लकिङ टायल, बस्ने फलैचा र सडक बत्तीको निर्माणको कार्य धमाधम हुँदैछ। वडाभित्रका समस्याहरूलाई पहिचान गर्दै समाधानको योजना अनुसार राम्रा र नराम्रा कामको मूल्याङ्कन निर्वाचित जनप्रतिनिधिले गर्ने गरेको वडावासीको प्रतिक्रिया छ।
मैले त पहिले विचार गर्दा परम्परागत रूपमा सामान्य नै होला भनेर सोचेको थिएँ, तर उहाँहरूको लक्ष्य के रहेछ भने सर, उहाँले 5 वर्ष टार्गेट दिएर 5 वर्षमा चाहिँ यति गर्छौँ, गरेरै छाड्छौँ भन्ने हामीलाई जुन भन्नुभएको थियो प्रतिबद्धता, त्यो प्रतिबद्धता अनुसार मैले त त्यति सोचेको थिइनँ, तर त्योभन्दा तीव्र रूपमा गर्नुभएको छ। अब यतातिरका नजिकका बाटा सञ्जालहरू राम्रो बनिरहेका छन्। अब उहाँहरूले भन्नुहुन्छ 2 वर्ष बिचमा चाहिँ हाम्रो कार्यकालहरूमा चाहिँ लक्षित जति हो हामी पुरै गरेर छाड्छौँ, हाम्रो प्रतिबद्धता हो, हाम्रो कोसेढुङ्गा पार गर्छौँ भन्नुहुन्छ, गरिराख्नु भएको चाहिँ देख्छु। अध्यक्षज्यूको खटाइ धेरै छ है। अब यसोमा त वडाका प्रतिनिधिहरू भनेको त अरू पनि हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी चाहिँ अलिक कम छ कि उहाँहरू गतिविधिमा वडा कार्यालयमै सीमित भएको देख्छु, तर सामाजिक कार्यहरूमा विभिन्न विकास निर्माण जनताका दुःख सुखमा उहाँहरू चाहिँ त्यति हिँडेडुलेको देखिँदैन। अध्यक्षज्यू चाहिँ साँझ सबेरै सबैतिर जस्तै मरिमरा एउटा उदाहरण है, एउटा घरमा मरिमरा हो, त्यस घरको सुरक्षाका लागि त्यो सिसी क्यामेरासम्म जोडेर त्यो घरको सुरक्षा, त्यो इलाकाको सुरक्षा गर्ने लागि आफै खट्नु भएको छ। र अरू अरूलाई त्यति परिचालन गरेको मैले नदेखेको हुँ कि, मेरो मूल्याङ्कन चाहिँ त्यो सबै पुराना बौद्धिक यो वाडामा पुरानो हिसाबले बसोबास गर्ने व्यक्तित्वहरूसँग पनि वाडामा बेला बेला बसेर सरसल्लाह गरेर यसो गरिँदैछ भनेर सुनाउँदै जिम्मेवारी दिँदै, जस्तै न्यायिक क्षेत्रमा भए, अन्य गतिविधिहरू भए, आफ्नो विधा अनुसारको जिम्मेवारी सबैलाई विश्वासमा लिएर, विचारमा होइन विश्वासमा लिएर अझै गर्न सके, त्यसमा चाहिँ अलिकति कमी आएको हो कि जस्तो अरूहरूको पनि भनाइअनुसार मैले त्यसो प्रतिनिधित्व गरेर भनेको।
वडामा पूर्वाधारतर्फका योजनाहरू सञ्चालनमा रहेका छन्। भौगोलिक हिसाबले यो वडामा अलि बढी डुबान हुने भएकाले डुबानबाट हुने क्षतिलाई न्यूनीकरण गर्नेतर्फ वडा कार्यालय लागि परेको र वडाले वडा कार्यालय र नगरपालिका आवत जावत गर्न समस्या परेका नागरिकहरूलाई निशुल्क सिटी सफारीको व्यवस्था गरेको छ। शिक्षाबाट वञ्चित भएका बालबालिका र विपन्न नागरिकको मृत्यु भएमा निशुल्क दाउरा र शववाहन उपलब्ध गराउनुका साथै मृत्यु राहत लगायतका सामग्री उपलब्ध गराउँदै आएको वडा सदस्य पदम गिरी बताउनुहुन्छ।
पूर्वाधारमा बाटो बनाउने काम अनि दिपेनी खोलामा रिटर्निङ वाल त्यहाँ जहाँ कटान गरेर मान्छेहरूलाई बस्नलाई समस्या थियो त्यहाँ रिटर्निङ वालको पनि काम गरिरहेको छ हैन। त्यस्तै गरेर अब साना साना बाटाहरू पहिला यो हामीभन्दा अगाडि 2054 सालमा चाहिँ 20 फुटभन्दा साना बाटालाई लगानी नगर्ने भनेर नगरपालिकाले निर्णय गरेको रहेछ र अहिले हामी आएपछि के गर्यौँ भने साना बाटालाई पनि लगानी गर्नुपर्छ भनेर सानो कहीँ पलम उठाउने, कहीँ त्यो लकिङ टाइल लगाउने कामहरू गरेका छौँ। जस्तो हामीले यही रातेओली भन्छौँ, त्यसमा दुई ठाउँ हामीले कलभर्ट निर्माण गऱ्यौँ। 8 नम्बर र 9 नम्बर जोड्ने दिपिनी खोलामा पनि हामीले 2-3 ठाउँमा गत वर्ष र यस वर्ष गएर पुल लगायौँ। पशुपति माविदेखि तलतिर एउटा फलामकै पुल लगभग 10 लाख रुपियाँ यही वार्डको बजेटले त्यहाँ पुल लगायौँ। र हामी यसको साथसाथै हामीले के गरेका छौँ भने एउटा सिटी किनेर जो नगरपालिका जान सक्नुहुन्न, ओडामा आउन सक्नुहुन्न, उहाँहरूलाई घरमा गएर ल्याउने, उहाँहरूलाई घर पुर्याइदिने सहजीकरण गरेका छौँ। जो मानिसहरू विपन्न मानिसहरू खस्नुहुन्छ, उहाँहरूको मृत्यु हुन्छ, उहाँहरूलाई रतुवामा संस्कार गर्दाखेरि हामी दाउरा उपलब्ध गराउँछौँ, सब वाहन उपलब्ध गराउँछौँ फ्रीमा र उहाँलाई मृत्यु राहत भनेर 10,000 बराबरको 5,000को सामान चामल दाल चामल चिनीहरू दिन्छौँ र 5,000 नगदै उहाँहरूलाई हस्तान्तरण गर्छौँ हैन। यस्तै गरेर जो पढ्न पाएनौँ, हाम्रो खानै छैन भनेर कोही मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई हामी 25 देखि 50 किलो जनसङ्ख्या हेरेर चामल उपलब्ध गराउँछौँ, दाल नुन तेल उपलब्ध गराउँछौँ होइन।
विशेष गरेर वडामा सिमाना विवाद र मेलमिलापका समस्याहरू धेरै आउने गर्दछन्। वडाले त्यस्ता धेरै समस्याहरू सकेसम्म वडामै बसेर मिलाउने गरेको छ। वडामा आएका 13वटा उजुरी मध्ये अहिलेसम्म 6वटा छलफल गरी मेलमिलाप भइसकेको छ भने बाँकी उजुरी छलफलको प्रक्रियामा रहेका छन्। मेलमिलापकर्ता सदस्यहरू धेरै सहयोगी रहेका कारण न्याय निरूपण गर्न धेरै सहज हुने गरेको महिला वडा सदस्य तथा मेलमिलाप संयोजक ममता रसाइली बताउनुहुन्छ।
धेरै जसो चाहिँ हामीले चाहिँ सिमाना विवाद हैन अनि लेनदेनको चाहिँ अत्यन्तै धेरै लेनदेन र सिमाना विवाद चाहिँ धेरै आउँछन्। त्यस्ता केसहरू चाहिँ 13वटा चाहिँ गत वर्षदेखि यता हामीले 13वटा चाहिँ छलफल गरेछौँ। 13वटामा हामीले 6वटा चाहिँ हामीले मिलायौँ, 4वटा चाहिँ प्रक्रियामा चाहिँ अब सिमाना विवादको आज भोलि नै त हुँदैन, एक दुईचोटि फिल्डमा जानुपर्ने हुन्छ, कोही बेला तिनचोटि नै जानुपर्ने हुन्छ। लेनदेनको पनि त्यस्तै नै प्रक्रियामै छ, अब समय दिएको छ, यति अवधिमा चाहिँ तपाईँले ल्याउनु पर्ने पैसा भनेर त्यसरी अवधिमा छ, प्रक्रियामा छ। दुईटा चाहिँ हामीले यहाँनिर 4-5 चोटि गर्दा पनि नभएकोहरू चाहिँ हामीले नगर पठाउने गरेका छौँ। संयोजकहरूको चाहिँ कुरा के आउँथ्यो भने हामीलाई काम गर्न धेरै गाह्रो भइरहेछ, हाम्रो युनिटी छैन भन्ने हुन्थ्यो। मेरो चाहिँ केसमा चाहिँ के छ भने मेरो 8 नम्बर वार्डमा चाहिँ मेरो मेलमिलापकर्ता मेलमिलाप सदस्यहरू चाहिँ धेरै सहयोगी हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि पनि मलाई काम गर्न चाहिँ धेरै सहज भइरहेछ।
वडामा निर्वाचित भएदेखि नै जनप्रतिनिधिहरूले वडाको समस्या समाधान गर्ने विशेष गरी पूर्वाधारतर्फ जोड दिने गरेका छन्। वडाभित्र रहेका नयाँ र पुराना योजनाहरू बाटो बनाउने, ड्रेन निर्माण गर्ने लगायतका कामलाई ठेक्का मार्फत सञ्चालन गर्ने गरेको वडा सदस्य खेमबहादुर श्रेष्ठ बताउनुहुन्छ।
हामी जनप्रतिनिधि भइकन जति हामीले काम गऱ्यौँ, धेरैभन्दा धेरै हामीले पूर्वाधारमा हामीले धेरै प्रयत्न गरेका छौँ र अहिलेको हकमा यो 81-82 को बजेटमा सम्पूर्ण ठेक्का मार्फत हामीले चाहिँ निर्माणको योजना हामीले के अरे ठेक्काबाट सम्पन्न गरेका छौँ। केन्द्र, प्रदेश, नगर र वाडाको बजेटलाई सम्पन्न गर्नलाई हामीले जुन ठेक्का मार्फत जुन हामीले अहिले यो के अरे तपाईँको टोलबाट तपाईँको ऊबाट चाहिँ गर्ने गरेको हामीले गरेनौँ। यसपालि समितिबाट गर्ने गरेको गरेनौँ। टोल विकास के अरे ठेक्काबाट हामीले एकमुष्ट ठेक्का मार्फत हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। ड्रेन बनाउने, लकिङ टाइल ड्रेन बनाउने अनि अब कुनै कुनै ठाउँमा पुराना मर्मतहरूलाई पनि हामीले ठेक्का मार्फतै सञ्चालन गरेका छौँ।
वडाले सामाजिक विकासतर्फ महिलाहरूको क्षमता विकासका लागि धेरै कार्यक्रम सञ्चालन गर्दै आएको छ। वडाका महिलाहरूको क्षमता विकासका लागि 3 महिने वाद्यवादन प्रशिक्षण, माइनुट लेखन, सिलाइ कटाई लगायतका धेरै कार्यक्रम सञ्चालन गरेको छ। भजन कीर्तन समूहहरूलाई वडामा सूचीकृत गर्दै प्रमाणपत्र लगायतका वाद्यवादन तालिम प्रदान गर्दै आएको छ। ज्येष्ठ नागरिकको हितमा काम गर्दै बालमैत्री वडा बनाउन लागि परेको महिला वडा सदस्य तथा सामाजिक विकास समिति संयोजक हरिमाया चुडाल पोखरेल बताउनुहुन्छ।
यस आर्थिक वर्षमा सामाजिक विकास अन्तर्गत हामीले सुरुमा महिलाहरूलाई अर्ग्यानिक कपुर धुप बनाउन 30 जना महिलाहरूलाई तालिम दिएका छौँ। उहाँहरूले प्रमाणपत्र पनि लिइसक्नु भएको छ। त्यहाँदेखि पछाडि 3 महिने वाद्यवादन 14वटा कीर्तन मण्डली दर्ता गरेर उहाँहरूलाई सूचीकृत गरेर वाद्यवादन सिकाएर उहाँहरूलाई पछि प्रतियोगितात्मक भजन कीर्तन राखेर फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार र सिक्नेलाई मादल र हार्मोनी हामीले प्रायोजन गरेका छौँ, प्रमाणपत्र पनि वितरण गरेका छौँ। त्यसदेखि पछाडि महिलाहरूको क्षमता अभिवृद्धि गर्न उद्घोषण तालिम पनि हामीहरूले दिएका छौँ महिला दिदीबहिनीहरूलाई। त्यसदेखि पछाडि माइनट लेखन, उद्घोषण तालिम लगायतका विभिन्न तालिमहरू दिएका छौँ। अहिले सिलाइ कटाइ तालिम हामीहरूले यहाँ आफ्नै पहिलेको वडा कार्यालयमा 30 जना दुई सिप गरेर 30 जना महिलाहरूलाई चाहिँ उद्यम आफूले केही गरेर हामी आय आर्जन गर्छौँ भन्ने उद्देश्यले उहाँहरूले सिक्नुभएको छ र मिसिनहरू हामीहरूले आफ्नै भवनमा खरिद गरेर राखेका छौँ। ती खरिद गरेका मिसिनमा अहिले पनि हामीहरूले जो अशक्त परिवारहरू हुनुहुन्छ राज्यले उहाँहरूलाई चाहिँ पहिलो दोस्रो दर्जाको जुन कार्ड दिएर उहाँहरूलाई सम्मान गरेको छ, उहाँहरूको परिवारबाट त्यहाँ कटिङ सिकिराख्नु भएको छ। र हाम्रो वार्डमा चाहिँ हामी निर्वाचित भएर आएदेखि नै सामाजिक अन्तर्गत ज्येष्ठ बुवाआमाहरूलाई महिना 3-3 महिनामा घर घरमा ज्येष्ठ बुवा जो 90 वर्षदेखि माथिको हुन्छ उहाँहरूलाई भत्ता हामी घर घरमा लगेर दिने गरेका छौँ। बालबालिका अन्तर्गत हामीहरूले अहिले नगरपालिकाले हामीहरूलाई यो 8 नम्बर वडालाई पनि बालमैत्री घोषणा गर्नुपर्छ भनेर 51 सूचक अन्तर्गत स्कुलले गर्ने जुन सूचक छ त्यो उहाँहरूले पार गर्नुहुन्छ र हामी टोल टोलमा गएर उहाँहरूलाई पनि जानकारी गराएर अहिले त्यो फर्म भर्ने कार्यक्रम हामीले गरिरहेका छौँ।
वडा कार्यालयको समन्वयमा चालु आर्थिक वर्षमा संघीय र प्रदेश सरकारबाट 6 देखि 7 करोड र नगरपालिकाबाट 1 करोड रुपैयाँको लागतमा वडामा पूर्वाधारतर्फ सडक निर्माणमा काम भएका छन्। विशेष गरी चालु आर्थिक वर्षमा उत्तरबाट दक्षिणतर्फका सडक निर्माण भएका हुन्, जसले गर्दा मुख्य राजमार्गसँग सिधा सम्पर्क भएको छ। वडाका अधिकांश ठाउँहरूमा खानेपानीको सुविधा पुगिसकेको र बाँकी रहेका ठाउँमा निरन्तरता दिने लक्ष्य रहेको छ। वडाले सेवा प्रवाहका बारेमा कुनै कमजोरी हुन नदिने चाहना अनुसार छिटो छरितो हिसाबले सेवा दिने गरेको छ।
सङ्घीय र प्रदेश सरकारको गरेर 6-7 करोड अनि पालिकाको करिब 1 करोड र वडाको 1 करोड गरेर करिब हामीले 9-10 करोड पैसा चाहिँ हरेक वर्ष सडक निर्माणमा लगाएका छौँ। करिब 20-25वटा सडकहरू हामीले हरेक वर्ष बनाउँछौँ। क्रमशः हामीले उत्तरबाट दक्षिणतर्फ सडक निर्माण गर्दै गइरहेको छौँ। हामीले अधिकांश उत्तरी बेल्टका बाटाहरू बनिसकेका छन्। अब दक्षिणी भेगमा केही बाटाहरू छन्, ती बाटाहरूलाई पनि सडकहरूलाई क्रमशः हामी आगामी 2 वर्ष हाम्रो कार्यकाल अवधिभरि हाम्रो वडाका अधिकांश सडकहरू हामी सम्पन्न गर्ने चरणमा छौँ। लामो समयदेखि हिलोमा धुलोमा रहेका सडकहरू त्यसले स्थानीय स्तरमा अत्यन्तै ठुलो असर थियो, त्यसलाई हामी क्रमशः न्यूनीकरण अथवा मिनिमाइज गर्दै गइरहेको छौँ। हरेक काममा च्यालेन्ज हुँदै गर्छ। फेरि वडा अध्यक्ष भनेपछि अत्यन्तै धेरै कामहरू सञ्चालन गर्नुपर्ने, स्थानीय सरकार सञ्चालनले पनि धेरैवटा चाहिँ एकल अधिकारहरू दिएको विषय, वडा कार्यालयमा एउटा कर्मचारी भन्दा बढ्ता समय दिएर बस्नुपर्ने, यी विविध कारणले गर्दाखेरि काम गर्ने क्रममा त चुनौती छ। कतिपय ठाउँमा प्राविधिक आफै बन्नुपर्छ, कतिपय ठाउँमा चाहिँ तपाईँको न्यायाधीश आफै बन्नुपर्छ। यस्ता हरेक कामको चाहिँ तपाईँको वडा अध्यक्षसँग जोडिने भएकोले काम गर्ने क्रममा त चुनौतीहरू छँदैछन्। तथापि ती चुनौतीहरूलाई हामी सहजै पार गरेर हिजो निर्वाचन ताका जनताको घर दैलोमा गएर हामीले प्रतिबद्धता गरेका कामहरू हामी सहजै हिसाबले गरिरहेका छौँ। हाम्रो वडामा सबै ठाउँमा खानेपानी लगभग पुगिसकेको छ। केही नपुगेको ठाउँमा पनि हामी त्यसलाई निरन्तर जोड्नेछौँ, तर अधिकांश ठाउँमा खानेपानीको पहुँचमै छ। स्वास्थ्यको सन्दर्भमा हामीले आधारभूत स्वास्थ्यलाई अलिक केही व्यवस्थित गरेर यस वर्षदेखि ल्याब सेवा समेत सञ्चालन गर्ने गरी हामीले तयारी गरेको छौँ र त्यसलाई हामी व्यवस्थित गर्ने प्रयत्न गरेको छौँ। हरेक समय समयमा हामीले शिविरहरू सञ्चालन गरेका छौँ। केएसडिसी कार्यक्रमले सञ्चालन गर्ने शिविर, भिआइए टेस्ट लगायतका शिविर, अन्य स्वास्थ्य शिविरहरू हामीले सञ्चालन गरेर निरन्तर वडावासीहरूलाई स्वास्थ्य सेवासँग जोड्ने प्रयत्न गरिएको छ। केही वडावासीहरूलाई जसले चाहिँ स्वास्थ्य उपचारमा समस्या हुन्छ उहाँलाई स्वास्थ्य बिमा गरेर पनि वडाको तर्फबाट स्वास्थ्यसँग हामीले जोड्ने गरेको छौँ। हाम्रो वडा अलिकति भूगोलको हिसाबले पनि बजारी वडा भएकोले स्वास्थ्यमा पनि धेरै जटिल समस्या छैन। भएको संरचनाहरूलाई पनि हामी व्यवस्थित गरेर हामी हरेक घर घरमा चाहिँ स्वास्थ्य परीक्षण गर्न पनि हामी समय समय 2 महिना 3 महिनाको अन्तरालमा हामी जाने गरेको छौँ। हामीले वडाको तर्फबाट चाहिँ केही सेवा प्रवाहको सन्दर्भमा अलिकति चुस्त दुरुस्त बनाउनका लागि हामीले निरन्तर प्रयत्नशील गरिरहेको छौँ। हामी वडा आफैले चाहिँ फोटोकपी र निवेदन हामी वडाभित्रै लेख्ने काम गरिरहेको छौँ। जनप्रतिनिधि कर्मचारी मिलेर त्यसको शुल्क लाग्दैन। हामीले हरेक दुःख परेको परिवारको सदस्यमा चाहिँ आर्थिक अवस्था कमजोर भएको परिवारको सदस्यमा हामी चाहिँ 5000 नगद र 5000 बराबरको जिन्सी सामग्री लिएर जान्छौँ। मृत्यु दर्ता पनि हामी घरमै लगेर ह्यान्डओभर गर्छौँ। अहिले चाहिँ चोरीको अत्यन्तै समस्या भएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न हरेक मृत्यु भएको ठाउँमा अथवा दुःख परेको घरमा हामी सिसी क्यामेरा तुरुन्तै त्यही दिन हामी जोडिरहेको छौँ। यस्ता हामीले सेवा प्रवाहको सन्दर्भमा छिटो छरितो सजिलो गरी सेवा दिने हिसाबले कामहरू निरन्तर अगाडि बढाइरहेका छौँ।
वडामा निर्वाचित जनप्रतिनिधि आएपछि धेरै कामहरू भएका छन्। वडासँग भएको सीमित स्रोत साधनलाई परिचालन गर्दै वडावासीको चाहना अनुसार काम गर्ने भएकाले जनप्रतिनिधिले वडावासीको मन जित्न सफल भएका हुन्। तर पनि वडामा सडक निर्माणका साथै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा अझ धेरै काम गर्न बाँकी रहेका छन्।
आम वडावासी जनताको साथ र सहयोग लिएर अगाडि बढ्ने हो भने अवश्य पनि आगामी दिनमा बाँकी रहेका योजनाको काम सम्पन्न गर्न जनप्रतिनिधिहरूलाई झनै सहज हुनेछ।